सो एउटा कुरा तपाईँले बुझाइदिनु पऱ्यो, जुन भनिन्छ कि रिसेन्ट टाइम्समा लोड सेडिङ जानुको एउटा कारण, हट्नुको कारण पनि के हो भनेर भनेपछि सबै ठाउँमा ट्याक्क मिलाइदिए मात्र हो, जसलाई जहाँ चाहिन्छ त्यति मिलाइदिएपछि ब्यालेन्स आउट भएर हामीहरू अहिले सेल्फ सस्टेन्ड छौँ भन्ने एउटा नेरेटिभ छ। तर एक्चुअलमा सेल्फ सस्टेन्ड छैनौँ हामी अहिले पनि, एनर्जी डेफिसिटमै छौँ।
यसलाई चाहिँ
इयरलीमा कुरा गरौँ, एनुअली।
होइन, यसलाई चाहिँ म यो अर्को इकोनोमिक टर्ममा युज गर्न चाहन्छु। आत्मनिर्भर ऊर्जा सुरक्षा, energy security, self reliant energy security. Energy security भनेको तपाईँलाई चाहिए जति ऊर्जा हुनु, आफैले उत्पादन गरेर हुनु, मागेर हुनु। अहिले चाहिँ मागेर भइरहेछ अथवा किनेर भइरहेछ। आत्मनिर्भर भनेको आफैले उत्पादन गरेर आफै उपभोग गर्ने। हामी सेल्फ रिलायन्ट इनर्जी सेक्युरिटीमा पुगेका छैनौँ। अहिले भारतको निगाहमा यो 1-1.5 महिना अगाडि न्युज आएको थियो, इन्डियाले चाहिँ सोलर आवरमा मात्रै बिजुली बेच्न मान्यो। तपाईँले पोइन्ट नोट गर्नुभएको छ? सोलर our भनेर के भने घाम लागेको बेलामा। पहिला चाहिँ साँझ पनि बिजुली दिन्थ्यो, पोहोर परार। यसपालि चाहिँ एग्रिमेन्ट जुन भयो त्यो सोलर आवरको मात्रै। सोलर our भनेको घाम अस्ताएपछि बिजुली आउँदैन भनेपछि साँझको समयमा। अब अहिले उसले कसरी धानिरहेछ, कुली खानले कसरी धानिरहेछ त्यो आफ्नै ठाउँमा छ। अथवा उद्योगलाई उसले कटाएर अहिले व्यापक तपाईँको समाचार आइरहेछ, धेरै उद्योगहरूले अहिले बिजुली पाइराखेका छैन। लोड सेडिङ चाहिँ भएको छैन, सेड्युल चाहिँ आएको छैन, तालिका आएको छैन, तर उद्योगहरूले पाइरहेको छैन, व्यापक रूपमा चर्चा आइरहेछ। यो सिजनल इस्यु भने यो हो,
सो जुन बत्ती के अरे जुन घाम भएको बेलामा मात्र बत्ती आउने भनेर भन्छ, घाम अस्ताएपछि चाहिँ आउँदैन, तर हाम्रो पिक डिमान्ड भनेर भनेको फेरि साँझको बेला हो।
अस्ताएपछि हो। त्यही कारणले उद्योगपतिहरू रोइरहेछन्, किनभने अब लोड सेडिङ भएको छैन भन्नलाई त उद्योगपतिलाई बिजुली नदिएर यता गृहस्थलाई हाउसहोल्डलाई बिजुली दिनु पऱ्यो, एसी चलाउन बिजुली दिनु पऱ्यो, टिभी हेर्नलाई बिजुली चाहियो दिनु पऱ्यो, रेफ्रिजरेटर चलाउन बिजुली चाहियो, which is wrong basically. म अर्थशास्त्र विद्यार्थी नाते म त त्यो रङ भन्छु, बरु अँध्यारोमा बसौँ, उद्योग चाहिँ चलाउँ। उद्योगको जुन योगदानको कुरा मैले गरेँ, हामी 10, 11, 12% छ होइन, 20 पुर्याउँ, 25 पुर्याउँ, भारतको लेभलमा पुर्याउँ, भुटान नभए पनि। त्यो चाहिँ सोच भएन, समस्या त्यो भयो।
तर यसको त इफेक्ट त लङ रनमा मात्र देखिन्छ, सर्ट टर्ममा त देखिँदैन,
किन अहिले देखिरहेको छैन र?
होइन?
अहिले जति पनि अहिले मान्छेहरू सालमा 10-12 खरब रुपियाँ रेमिट्यान्स आएको भने जुङ्गा टाउल लगाएर बसेको छ, त्यो त त्यसैको प्रभाव हो नि, इन्डस्ट्रीलाई हुन नसकेको प्रभाव हो नि। यदि नेपालमा औद्योगिकरण भएको भए, नेपालमा रोजगारी भएको भए, नेपाली युवा खाडी देशमा गएर बेचिएर शोषित हुन्थे, परिवारबाट टाढा बस्न रुचाउँछन्? रुचाउँदैनन् नि। के अरे डर्टी, डेन्जरस, अर्को के 3D भन्छ नि, एउटा थर्ड डी मैले बिर्सेँ, डर्टी डेन्जरस एन्ड के हो यो त तपाईँको दर्शकलाई थाहा होला, मैले एउटा डी बिर्सेँ। त्यहाँ किन जान्थे? यदि नेपालमै उद्योगहरू व्यापक भएको भए यिनै काम गर्थे नि। जस्तै अब मैले भन्ने गर्छु, अहिले चाहिँ अब जुन यो नेरेटिभ बनाउनेहरूलाई नेपालमा बिजुली सरप्लस छ त्यस कारण निर्यात गरे भन्छ नि,
हो हो।
म फेरि दोहोऱ्याउँछु, बिजुली भने ग्लासमा अथवा कुनै भाँडामा ल्याउन सकिँदैन। यदि नेपालमा भएका 753वटै पालिकामा औद्योगिक स्तरको बिजुली दिने हो भने स्वतःस्फूर्त रूपमा स्पोन्टेनियसली मान्छेहरूले cottage industry, small industry, medium industry खोल्थे होला नि। किन पैसा त मान्छेको कम छ, अब रेमिट्यान्स के अरे विदेश रोजगार गएको मान्छेको पैसा छ, उनीहरूले उद्योग चलाउँथे होला, चलाउँदैन र? कसैलाई पनि लोक स्वास्नी छोराछोरी छोडेर जान मन हुन्छ? अझ अब स्वास्नी मान्छेहरू बच्चाहरू छोडेर जान मन हुन्छ? घर परिवारसँगै बसेर बरु थोरै तलबमा काम गर्थे होला नि उद्योगमा, होइन र? एउटा आत्मसम्मानको पनि कुरा हो नि। त्यो खाडी मुलुकमा गएर त्यो अब अरबीहरूले अन्य स्थानहरू त अरबीहरूले मिसयुज त गर्छ नि मान्छेहरूलाई, त्यो सहन्थे र? फ्याक्ट त्यो नि। अब तपाईँ एमसिसीको नाउँ लिनुभएको थियो, अब मेरो एमसिसीसँग असहमति दुईवटा पाटो छ, एउटा संवैधानिक कानुनी, एउटा चाहिँ प्राविधिक अथवा यो प्र्याग्मेटिक। प्र्याग्मेटिक भनेर के भने ठिक छ, त्यो 40-50 मध्ये 40 करोड डलर चाहिँ त्यो ट्रान्समिसन लाइनको हो। मेरो भनाइ के भने त्यो 40 करोड डलर लिउँ, तर बिजुली गोरखपुरमा दिनलाई होइन, त्यो लियौँ नेपालको लेन्थ एन्ड ब्रेथमा उद्योग सञ्चालन गर्न पुग्ने गरी बिजुली जाने ट्रान्समिसन लाइन बनाउन, डिस्ट्रिब्युसन लाइन बनाउँ न। 753 पालिकामा 33 केबीको लाइन पुर्यायो भने तपाईँकै यहाँ अब एसी चलिरहेको देखाएको छु मैले, तपाईँ सिम्पल सानो बिजुली पुग्छ, यो भोल्टेज कम भयो भने हुन्छ, चल्दैन नि। अनि उद्योगलाई कहाँ पुग्छ? अहिले त्यो अस्ति बजेट भाषणमा मैले सुनिनँ वास्तवमा, त्यहाँ पछि मैले प्रिन्टमा देखेँ, एक्सेस टु के अरे बिजुली पहुँच 98% छ अरे। मलाई हाँसो उठ्यो। 98% त मोबाइल चार्ज गर्ने बिजुली मात्रै हो भने, बत्ती बाल्ने बिजुली मात्रै हो, उद्योग सञ्चालन गर्ने बिजुली छ र? यो 98% मध्ये कति त माइक्रो हाइड्रोको हो, कति सोलर हो, कति पिको हाइड्रोको हो, इन्डस्ट्री लेभलको होइन त्यो। 98% नभए पनि 60%मा चाहिँ औद्योगिक स्तरको बिजुली पुर्याउनेको लागि एमसिसीको पैसा युज गरे भए म धन्यवाद दिन्थेँ। अझ वास्तवमा के भन्थेँ, त्यो जुन संवैधानिक मेरो असहमति थियो नि, म त्यो इग्नोर गर्न तयार थिएँ। मैले धेरै अन्तर्वार्ता दिएको छु एमसिसीबारे, म त्यो इग्नोर गर्न तयार थिएँ, किनभने त्यसले हाम्रो संसदको गरिमा गरेको छ, हाम्रो संसदको वजुद मासिया छ, आइडेन्टिटी नै उसले उ गरेको छ। तथापि यदि त्यो 40 करोड डलर ल्याएर नेपालको लेन्थ एन्ड ब्रेथमा उद्योग स्थापना गर्न सक्ने गरी बिजुली पुर्याउने तपाईँको प्रसारण लाइन बनाएको भए I would have applauded. यो त के गर्दैछ, उहाँ रातमाटीदेखि लप्सीफेदीदेखि दमौली हुँदै बिजुली त सबै बुटोलबाट गोरखपुर पुर्याउने, what for? यो गलत भयो नि,
अगेन यसमा पनि सरप्लसको कुरा होइन, हामीलाई युज भइसकेपछि त्यसपछि गर्ने कुरा भएन यो।
होइन? सुशान्त,
इन्फ्रास्ट्रक्चर नै नभएपछि त
सरप्लसको डेफिनेसन के?
हाम्रो कन्जम्सन पुग्नु पऱ्यो पहिला।
मैले भने नि, भारतमा पर क्यापिटा कन्जम्सन 1200 युनिट छ भने हाम्रो 380 हुँदाखेरि सरप्लस कसरी भयो? यो के अरे यो एनोमाली दिने हो भने, एनालोजी दिने हो भने उसले 1200 युनिट किनायो भने उसको पेट भरि छ, हाम्रो 380 भने हाम्रो पेट आधा पनि छैन, सरप्लस कसरी भयो? मेरो घरमा पकाएको खाना मैले पेटभरि खाएर बढी भए छिमेकी दिउने हो नि, मैले आधा पेट पनि नखाइकन दिनु त मूर्खताको पराकाष्ठा हो। स्थिति त्यो हो। अझ भुटानको त 5500 युनिट छ, हाम्रो लक्ष्य त्यहाँ पो पुग्ने हुनुपर्छ त।
किन मिसअन्डरस्ट्यान्डिङ त्यहाँ छ। मोस्ट मान्छेहरूले बुझा चाहिँ के हो भनेर भने चाहिँ एमसिसीको चाहिँ युटिलाइज गरिसकेपछि एक्स्ट्रा दिने होला भनेर सोध्छौँ हामी, त्यो होइन।
अब यो बिजुलीको प्राविधिक पाटो के हो भने यो 400 केबीको ट्रङ्क लाइन हो। 400 केबीको ट्रङ्क लाइन यो के अरे लप्सीफेदी, यहाँ काठमाडौँको जिल्लाको लप्सीफेदी, नुवाकोट रातमाटे दमौली हुँदै बुटोल जान्छ 400 केबीको। त्यो 400 केबीमा तपाईँको टिभी, मेरो टिभी, तपाईँको एसी केही जोड्न मिल्दैन। त्यहाँ सब स्टेसन, त्यो स्टेप डाउन ट्रान्सफर्मर के के चाहिन्छ। यो त सम्पूर्ण सम्प्रदाय 400 केबीको बन्दैछ।